सतयुग होइन दिदी, कलियुग हो यहाँ, आफ्नो छैन दिदी, पराइने हो यहाँ, मानिस छैन बहिनी, राक्षसे हो यहाँ, मानिस छैन बहिनी, राक्षसे हो। ए सरकार, आज म एउटा बिन्ती गर्छु ल, नाबालक बलात्कारीलाई जिउँदै मार्नु भन्छु ल।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि new day new vlog guys. आजको भ्लग चाहिँ होइन, अनि मेरो घर कस्तो भयो भनेर देखाउनको लागि बनाएको हो है। जानी नजानी भए पनि घर बनाउनु त सकेनौँ, भित्र रङहरू चाहिँ लगायौँ। जति सक्यो त्यति गऱ्यौँ, अनि बिस्तारै गर्दै जान्छौँ होइन। अनि हरेक कुराहरू बनिरहेको हुन्छ, अनि त्यही कारणले चाहिँ हामीले रङ लगायौँ। अनि भित्र पनि देखाउन जाँदैछु म। अनि खुसीको खबर गाइज, मैले चाहिँ नथी लगाएको छु होइन। कतिजना खुसी पनि हुनुहुन्छ होला, मलाई राम्रो देखेको नि होला होइन। कतिजना खुसी पनि हुनुहुन्छ, कतिजना दुखी पनि हुनुहुन्छ होला, किन लगाएको सुहाउँदैन यहाँ हो भनेर होइन। तर आफ्नो सपना आफ्नो लाउँदैमा कसैलाई केही हुन्न। अनि गाइस, मेरो बाहिरको सिन चाहिँ यस्तो भएको छ। यो घरको सिन हेर्न सक्नुहुन्छ हजुरहरूले है। यो घरको बाहिर चाहिँ हो होइन। के विधि जाडो। अनु बेटा यहाँ आउनु त। मेरो छोरो नि एकदम पढाइमा ध्यान दिनुभएको छ, अनि गाडी कुरेर बस्नुभएको छ। यहाँ आउनु त छोरो, छिटो छिटो। अनु यहाँ आउनु त, पढाइमा एकदम फोकस गरेको छ अहिले। यहाँ आउनु त छोरी, यहाँ आउनुहोस् मेरो छोरो। के अरे ऊ कुरेर बस्नु भएको हो, गाडी कुरेर बस्नु भएको हो। ल हाम्रो दर्शकलाई के के भन्नु छ भन्नु त? धेरै पढ्नुहुन्छ, ठुलो मान्छे बन्नु, पढेर के गर्नु, के मान्छे बन्नुहुन्छ? यता हेरेर।
फेरि पढ्ने।
हे पढेर फेरि पढ्ने, ठुलो मान्छे हो नि। पढाइमा एकदम ध्यान दिनु है, हस्। अनि घरमा रङ लाग्यो कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो हो र? ल गाडी अब आउँछ जस्तो छ। अनि सबैजना दर्शकलाई के भन्छौ भन्न त? के के गर्नुपर्छ नि हाम्रो युट्युबमा? यता हेरेर भन्नु त। गयो, जानु जानु, गाडी आयो, जानु जानु जानु, छिटो गाडी आइसक्यो, छिटो जानुहोस्। म मेरो छोराको गाडी हेर्न सक्नुहुन्छ त्यहाँ। आउँछ छोरो चाहिँ। भाइ छोरो अनु, गाडी चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। जे होस् पढाउनु त पऱ्यो नि त, आफू जे नपढे पनि छोराछोरीलाई त पढाउनु पऱ्यो, ठुलो मान्छे बनाउनु पऱ्यो। Bye bye bye. त्यहाँ फेरि सबैले त्यो हाम्रो बोर्डिङको क्याम्प बुढाहरूले सबले चिनेको छन् कि हामीलाई, अनि सबैले माया गर्छन् अनुरागलाई, मेरो छोरालाई। भोलि गएर छ्या भन्ने बाटो नहोस्, म पो पढिनँ, मेरो छोरोलाई त पढाउनु पऱ्यो, ठुलो मान्छे बनाउनु पऱ्यो। अनि गाइस, हाम्रो नयाँ गीत आएको छ अत्याचार नारी, हेर्नु भएको छ कि छैन? प्लिज गएर हेरिदिनु होला है। अत्याचार नारी भन्ने गीत आएको छ, अनि हजुरहरूले हेरिदिनु भयो भने धेरै साथ सपोर्ट हुन्छ, किनकि हजुरहरूले गर्दा यो ठाउँमा आइपुगेको छु। हो कि होइन भन्नुहोस् त। यो चाहिँ मेरो स्टुडियो रुम बनाएको छु गाइस, एकैछिनै म झ्याल खोल्छु। यो चाहिँ मैले स्टुडियो रुम बनाएको हो। यहाँ बसेर चाहिँ लाइभ बस्छु म, टिकटक लाइभ। ट्याक्क लाएर लाइभ बस्छु होइन। कति राम्रो देखेको छ हेर्नुहोस् त, पहिला कस्तो देखेको थियो है, अहिले यति रङ लाग्यो, कति राम्रो देखेको छ। यता पनि ट्याक्क लाएर जिप्सन सिप्सन हालिदिएँ। हेर्नुहोस् है, हजुरहरूलाई देखाउँछु म। फेरि केही कुरा लुकाउनु मन लाग्दैन, यसरी भित्तामा जिप्सन हालिदिएँ, अनि घडी यहाँ राखिदिएँ। यता हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि यता बाबाको फोटो, बाबाको चाहिँ अगाडि ढोकामै राखेको, किनकि बाबालाई जहिले पनि यसरी निहुरेर निहुरेर जानुपर्छ नि त, ढोक गर्नुपर्छ बाबालाई, अनि बाबाको आशीर्वाद लाग्छ। अनि त्यही कारणले चाहिँ अनि गाइस मैले यहाँ पनि हालेँ, भान्सामा पनि अलिअलि जिप्सन हालेँ, हेर्नुहोस् त, अलिअलि जिप्सन हालेको छु। सुहाउँछ सुहाओस् भनेर के, धेरै नसके नि अलिअलि। अनि मेरो छोरी र बुढी चाहिँ सुतिरहनु भएको छ, लाइन गएको छ होइन। लिसा सुतिरहेको हो, ल ल सुतिरहनु सुतिरहनु। त्यही हो गाइस, सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है। एकदम दुःख गरेर स्ट्रगल गरेर यो ठाउँमा आएको छु। नयाँ गीत हालेको छु, रिजनै आएको छैन, कसम रिजनै आएको छैन कि हेर्नु न। अत्याचार नारी मैले सोचेको भन्दा पनि धेरै लगानी लगाएर त्यो गीत रेकर्ड गरेर सुट गरेर पनि सकेँ हालेँ, म त राम्रै रिजन आउला भनेको आएको छैन। प्लिज सबैले गएर एकचोटि हेरिदिनु न, अत्याचार नारी गीतको नाम अत्याचार नारी हो, मेरो आफ्नै युट्युबबाट आएको छ। अनि हजुरहरूको गाउँमा के कस्तो जाडो छ गाइस? हाम्रोमा त पुरै कुहिरो लागेको छ, हेर्नुहोस् त यहाँ। बुढाहरूले बाई गर्छ हेर्ने मलाई, हेर्नुहोस् है, बाई गर्छ हेर्ने, बाई। यस्तो माया गर्छन् बुढाहरूले, आउनु बेला नि बाई बाई हो, जाने बेला नि बाई बाई हो। अनि एकजनाले मलाई कमेन्टमा भन्नुभएको थियो, फुली बुढीको फुली लगायो क्या यो नथी भन्नुभएको थियो। त्यस्तो होइन है, मेरो बाबा इन्डियन हुनुहुन्छ, मेरो मम्मी चाहिँ परियार हुनुहुन्छ है। मेरो बाबाको जातमा चाहिँ, इन्डियन जातमा चाहिँ आफ्नो, मेरो ड्याडीको, मेरो बाबाको दाजुभाइको कोही छोरा मऱ्यो भने चाहिँ नाक छेड्न पर्ने रहेछ। अनि मेरो नाक छेडिदिनु भएको थियो, अनि नाक छेडिदिनु भएको थियो। अनि म ऱ्यापर भएको कारणले गर्दा नि मलाई फुली लाउनु मन लाग्यो नथी। मेरो पहिलेबाट सपना सुनको नथी लाउने, आज फाइनली त्यो सपना चाहिँ पुरा गरेँ। 5000को नथी लगाएँ होइन। अनि बिस्तारै बिस्तारै अब योभन्दा हद चाहिँ गर्दिनँ म है, योभन्दा धेरै नराम्रो चाहिँ हुँदिनँ, किनकि मलाई गर्नु पनि छैन, एक शब्द नराम्रो बोल्नु पनि छैन है, गाला छेड्ने जिब्रो छेड्ने गर्नु पनि छैन। बस एउटा यो लाउने रहर थियो, लगाएँ मैले। अनि त्यही हो, अब काममा फोकस गर्छु, काममा चाहिँ फोकस गरिरहेको हुन्छु मैले जहिले पनि। मेरो काममा चाहिँ एकदम फोकस गर्छु क्या मैले, एकदम फोकस गरिरहेको हुन्छु है। मैले डाइनिङ पनि किनेँ, तपाईँहरूलाई भनिसकेँ गाइस। गाइस अब पर्खिनुहोस्, म यहाँ ढोका खोल्छु। ओ my God, कति छ यहाँ। आमा छोरीको पार। Hello hello
Hello guys everyone, सबैलाई नमस्कार, welcome छ। हामीलाई चाहिँ जाडो भएको छ गाइज, अनि नमस्ते रे मेरो।
नमस्ते रे, नमस्ते रे।
जाडो भए चिसो शीत झरेखा पानी परे जस्तो। अब के गर्नु, अब बच्चा सानो छ।
संसारमा पहिलो व्यक्ति होला मेरो बुढी, हजुरहरूको मुनाजी। 10 बजेसम्म सुत्ने बिहानको, बिहानको 10 बजेसम्म।
बिहानै बाबुलाई खाना के अरे चिया स्या बनाएर यताउति बनाएर दिएपछि अनि फेरि म बिस्तारै आएर पल्टिने हो गाइस।
हो हो।
नराम्रो नसोधिदिनु।
हो, नराम्रो नराम्रो कहाँ सोच्ने, मैले मजाक गरेको हो है, मजाक गरेको।
11 बजीसम्म चाहिँ म सुत्दिनँ। सो गाइस, सुत्न चाहिँ म सुत्छु, तर घरको काम गरेर।
घरको काम साम भ्याउनु पऱ्यो नि होइन। त्यही हो गाइस। अनि फाइनली गाइस, यो दराजको पनि हामीले पैसा सबै तिरी भ्यायौँ है, किस्तामा ल्याएको थियौँ नि त, अनि हामीले तिरी भ्यायौँ। अब ढुक्क भयो, कसैको टेन्सन नि भएन। म चाहिँ यस्तो जिप्सन है गाइस, चारैतिर लाउँदा ठिक हुन्छ कि यो बिचमा मात्र लाउँदा ठिक हुन्छ, कमेन्टमा भन्नु है। मैले सोको लागि यसो बिचमा चाहिँ लगाइदिएको थिएँ कि यस्तो यस्तो हेर्न सक्नुहुन्छ। के अरे सानो र तर दामी देखेको यहाँ, दामी देखेको छ यहाँ। मेरो स्टुडियो रुममा चाहिँ के कमी छ भने गाइस, अब सिर्फ सेटअपको, माइकको सेटअप, त्यो लाइभ बस्दा माइकहरू ट्याक्क होइन, त्यसको सेटअप बाँकी छ, स्ट्यान्डहरू छैन नि त मेरो, त्यो बाँकी छ। अब त्यो गर्न पाएँ बिस्तारै हुन्छ, धैर्य गर्नुपर्छ होइन। आफूले धैर्य गऱ्यो भने हरेक सपना पुरा हुन्छ। मेन कुरा आफूमा दह्रो हुन पर्यो, सबै कुरा पुरा हुन्छ, अरू कसैले गरिदिने होइन है। मेरो आमाको कसम खाएर भन्छु, तपाईँलाई तपाईँको आफ्नै मान्छेले पनि गर्दैन, अगाडि बढ्न दिँदैन, आफ्नै घरको परिवारले पनि होला, कसैको देला, तर ठाउँमा भनौँ न, कसै आफ्नै परिवारले पनि दिँदैन क्या, कसै कसैको क्या। सबै गर्ने आफूले हो। हरेक मान्छेको मानिस भएर जन्मिसकेपछि एउटा नि एउटा सपना हुन्छ, त्यो हजुरहरूलाई थाहा छ। एउटा नि एउटा ड्रिम हुन्छ, सपना हुन्छ, म यो गर्छु, म यो बन्छु, त्यसलाई चाहिँ कन्टिन्यू आफूले दिनुपर्छ है। हजुरहरूलाई कस्तो लाग्छ होइन, कस्तो लाग्छ, आफ्नो कामलाई चाहिँ एकदम कन्टिन्यू दिनुपर्छ। एक दिन न एक दिन अवश्य पुरा हुनेछ, आफ्नो सपना अवश्य पुरा हुनेछ है। त्यही कारणले आफ्नो कामलाई एकदम ध्यान दिनु है। म नि एकदम ध्यान दिएको हुन्छु, मैले आफ्नो कामलाई एकदम ध्यान दिन्छु है। हजुरहरूले पनि ध्यान दिनु होला, अनि अवश्य हजुरहरूको सपना नि पुरा हुन्छ। यस्तो हो कि आफ्नो सपना पुरा हुनको लागि चाहिँ हामीलाई भगवान्ले नि सबैबाट टाढा गराइदिनु हुँदो रहेछ कि, एक्लो बनाइदिनु हुँदो रहेछ कि। त्यो भनेको हाम्रो परीक्षा लिनुभएको के, भगवान्ले सबैबाट टाढा गरिदिने, एक्लो बनाइदिनु हुँदो रहेछ कि, अनि बल्ल सपना पुरा हुँदो रहेछ। त्यो हजुरहरूलाई पनि घट्नु सक्ला है। हजुरको सपना पुरा हुने बेला हजुर यसो याद राख्नु होला मेरो शब्द, एक्लो हुनेछ तपाईँ। तपाईँको सपना नजिक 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 आउँछ नि, हजुर त्यतिखेर एक्लो हुनेछ है। नआत्तिनु होला, नडराउनु होला, अगाडि बढ्नु होला, कन्टिन्यू जसले जे जस्तो भने पनि आफ्नो काममा फोकस गर्नु होला, फोकस गर्नु होला। भन्नेले त भनिरहन्छन्, त्यसलाई मतलब नदिनु होला है, त्यसलाई मतलब नदिनु होला कि मैले भन्छु, आफ्नो कामलाई फोकस गर्नु, है, अवश्य अगाडि बढ्नुहुनेछ। अब त्यही हो, म पनि अझै अगाडि बढ्छु, अझै अगाडि बढ्छु भन्ने सोचेको छु। अनि नयाँ गीत आउँदैछ गाइस, फेरि पनि मेरो नयाँ गीत तयारी भइसकेको छ। यो अत्याचार नारीको पछि चाहिँ है हल्का लाइन सुनाउन जाँदैछु हजुरहरूलाई है। धेरै सुनाउनु हुन्न, फेरि रिजन आउँदैन। यही के विधि क्युटी तिमी, के विधि राम्री, आँखामा गाजल लाउने, ओठमा लाली, कोको कोला फिगर तिम्रो ढल्न म लागि, कोको कोला फिगर तिम्रो ढल्न म लागि, समान्न साथी गफान्न आँटी, नजिक गइदिएको त खतरा रहेछ केटी, उमेरले म भन्दा 2 वर्ष जेठी, लभ गर्न गएको केटो भाइ बनेर फर्की, लभ गर्न गएको केटो भाइ बनेर फर्की भन्ने टाइपको गीत छ गाइस है। यो गीत चाहिँ एकदम मोडलहरू राख्छु होइन, 4वटा 5वटा जति डान्सरहरू हुन्छ मेरो साइडमा होइन, बबालै गर्छु योपालिको सुटिङ चाहिँ। दिदीबहिनीहरूलाई साइडमा राखेर ट्याक्क स्टेपहरू गर्न लाउँछु डान्सहरू होइन, अनि म ऱ्याप हान्छु। कस्तो लाग्छ यो ऱ्याप है हजुरहरूले कमेन्टमा गर्नु होला, भन्नु होला। यो टुक्का सुनेर राम्रो छ भने राम्रो छ भाइ, यो गीतलाई पुरा गर, यो गीतलाई रेकर्ड गर भन्नु होला, राम्रो छैन भने बोर नगर भन्नु होला। त्यति भन्दैमा म छुटिन चाहन्छु गाइज। सबैजनाले आफ्नो ज्यानको केयर गर्नु होला, टाइममा खाना खानु अनि आफ्नो कामलाई निरन्तर ध्यान दिनु होला, अगाडि बढ्दै गर्नु होला। त्यति भन्दैमा म छुटिन चाहन्छु। Bye bye guys.